धेरै आशा र भरोसाको आँखा र त्यस्तो प्रकारको भावनाहरू मैले देखिरहेको छु। म जुन क्षेत्रबाट उठे पनि म मोरङको सन्तान, मोरङ जिल्ला मेरो ठाउँ हो, मेरो घर हो। मैले जे जति काम गर्छु, मलाई जनताले मत दिएर ठाउँमा पुर्याएको खण्डमा म मेरो मोरङ मात्रै भन्दिनँ, सिङ्गो देशको सेवा गर्नेछु, सारा जनताको सेवा गर्नेछु भन्ने सङ्कल्प र प्रतिज्ञा गरेर हिँडेको एउटा सपुत हुँ। मलाई छोरीको आँखाले नहेरियोस्, मलाई एउटा महिलाको आँखाले पनि नहेरियोस्, मलाई कङ्ग्रेसको आँखाले, एमालेको आँखाले, माओवादीको आँखाले, कुनै पनि आँखाले नहेरियोस्। म सारा नेपालीको साझा मान्छे हुँ, रेखा थापा। मैले कसैलाई पनि चित्त दुखाएर, कसैसँग प्रतिस्पर्धा गर्न, कसैको भाग खोज्न म मेरो ठाउँमा आएको होइन। म आज जन्मिएर यति ठुलो भइसक्दा पनि, म आफै राजनीतिक मैदानमा होमिन खोज्दा पनि अगाडिका नेताहरूले, अगाडिका जनप्रतिनिधिहरूले मेरो ठाउँलाई कस्तो बनाए त्यो मैले भनिरहनु पर्दैन। मेरा ठाउँका मोरङवासीलाई, मोरङबाट जनप्रतिनिधि पठाएका तपाईँले हरेक जनप्रतिनिधिहरूले तपाईँहरूमाथि जुन भावनाको खेलबाड गरेका छन् त्यसको हिसाब किताब गर्न आएको छु। म तर्साउन होइन, म कसैसँग प्रतिस्पर्धा गरेर त्यसलाई पछार्छु भन्न पनि होइन। सायद म नसकुला, म सानी छु उमेरले, उहाँहरू दाईहरूको उमेरको हुनुहुन्छ मसँग प्रतिस्पर्धा गर्नेहरू, अथवा यो मोरङ क्षेत्रमा जो जो उठिरहनु भएको छ या देशैभरि हाम्रो बुवाको उमेरका, हाम्रा दाईका उमेरका, अङ्कलका उमेरका मान्छेहरू उठिरहेका छन्, तिनै परम्परागत अनुहारहरू उठिरहेका छन्। अघि गुरुले भन्नुभएको छ, युवा भनेको उल्टोबाट पढ्दा वायु हो। म त्यस्तो वायु बन्न चाहन्छु जसले तपाईँहरूकै जीवित अवस्थामा, म बुवा पनि देखिरहेको छु, तपाईँ नमर्दै यो ठाउँको विकास गरेर, यो देशको रक्षा गरेर, यो देशको राष्ट्रियता बचाएर, यो देशको गौरव फर्काएर तपाईँहरूलाई हाँसी हाँसी यो प्राण त्याग्ने बनाउने प्रण मैले गरेर यो मोरङ क्षेत्रमा आएको छु। म झुक्क्याउन, तपाईँहरूलाई मैले आश्वासन दिन अथवा यहाँका जनता, कुनै पनि पार्टीका जनता, समग्रमा भन्नुपर्दा मोरङवासीहरूलाई म झकझक्याउन आएको छु। म चेतनाले उठ्नुपर्छ भन्न आएको छु। मेरो क्षेत्र, म केन्द्रमा बसेर म हेरिरहेको थिएँ, मेरो ठाउँमा मेरा जनतालाई, मेरा दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई मत लिएर त्यो मत कसरी संसद भवनभित्र लगेर बेचे, त्यसको हिसाब किताब मसँग छ। एउटा मेरा सोझा सिधा दाजुबहिनी, दिदीभाइ, आमा बुवासँग चुनावी मुख बनाएर, चुनावी माहौलका लागि रणनीति बनाएर घर घरमा क्षणिक स्वार्थको लागि आफ्नो व्यापार व्यवसाय फस्टाउनका लागि अहिले जुन प्रपञ्च रचिँदैछ त्यसको अन्त्य म गर्छु। दीर्घकालीन सोच हुनुपर्छ। तपाईँहरू त सुख सुविधामा हुनुहुन्छ। यहाँ क्षेत्र नम्बर 6 त मलाई लाग्छ त्यति धेरै मेरो क्षेत्र नम्बर 3 जस्तो होइन। मेरा क्षेत्र नम्बर 3 का दाजुभाइ आमा बुवाहरूले उपचार गर्न विराटनगर आउनुपर्छ। के त्यहाँ दीर्घकालीन योजना हुन सक्दैन थियो? आज म 30 वर्ष कटिसकेँ, म अझै पनि मेरा क्षेत्रका दाजुभाइ आमा बुवा, मेरो मम्मी यहीँ हुनुहुन्छ, उपचार गर्नलाई विराटनगर आउनुपर्ने? एउटा केही सानो घटना घट्यो, यहाँ आउनुपर्छ। त्यहाँका जनप्रतिनिधिहरूलाई हामीले पटक पटक जिताएर पठाएका थियौँ, तर खै विकास? प्लटिङ गर्नु मात्रै विकास हो? खेत बाँझो राख्नु विकास थियो? म यो सबको हिसाब किताब गर्न आएको छु, किनकि यो मेरो ठाउँ हो, मोरङ सबै मेरो ठाउँ हो, मेरो अधिकार छ। म अधिकार हस्तक्षेप गर्न आएको हो। त्यो अधिकार रेखा थापा होइन। फेरि मोरङ जिल्लाका सबै महिला दिदीबहिनीहरू, सबै मेरा बहिनीहरू, सबै मेरा आमाहरू, सबै मेरा दाई भाइ सम्पूर्णको आत्मा बनेर रेखा थापा उदाएकी छ मोरङमा। मलाई विश्वास छ, तपाईँहरू राति सुत्दाखेरि यहाँ जति उपस्थित हुनुहुन्छ, तपाईँहरू सुत्दाखेरि एकपल्ट मनन गर्नुहोस्, मलाई के कमी थियो? मलाई न परिचयको कमी थियो, न मलाई पैसाको कमी थियो। मेरो व्यापार चलचित्र बनाएर यो जगतलाई, यो देशलाई, यो यहाँका कला संस्कृति धर्मलाई जोगाडा गराउने हामी कलाकारहरूको दायित्व हुन्छ। त्यो दायित्व अनुरूप मेरो व्यापार पनि त्यही थियो। म कुनै ठुल्ठुलो व्यापार गरेर जनतालाई झुक्क्याउने, जनतालाई आश्वासन दिने, 5 वर्षसम्म पेन्डुलम बनाउने त्यो नेता होइन। म नेता होइन। म रियलमा मोरङवासीहरूको, स्पेसली क्षेत्र नम्बर 3 को जनताको नोकर बन्न आएको। म पटक पटक भन्दै आइरहेको छु, नेता सेवक हुनुपर्छ, जनता मालिक हुनुपर्छ। तर त्यो प्रत्याभूति गरे। मैले चलचित्र मार्फत जुन प्रमाण पेश गरेको छु, म काम गर्न सक्छु, म काम गर्न योग्य युवा हुँ। तपाईँहरूलाई लाग्छ ए महिलाहरू राजनीतिमा आएनन्, युवाहरू राजनीतिमा आएनन्, महिलाहरूले केही गर्न सक्दैनन्, महिलाहरू खालि चुलो चौखटमा मात्रै सीमित हुन्छन्। मेरो विश्वास गर्नुहोस् आमाहरू, बहिनी, दिदी, तपाईँलाई चुलोबाट निकाल्ने जिम्मेवारी मेरो हो। तपाईँहरूको हातमा सिप र क्षमताको विकास गर्ने, रोजगारी दिने जिम्मा रेखा थापाको। तपाईँहरूलाई कसैले पनि मोरङमा चुलोमा मात्रै सीमित म राख्दिनँ। मोरङ उदाहरण क्षेत्र बन्नेछ र सम्पूर्ण देशव्यापी रूपमा यो मेरो अभियान हुनेछ। मैले छोरीको निम्ति चलो नेपाल अभियान चलाइरहँदा म विभिन्न क्षेत्रमा गएँ, म मध्य प्रदेशमा गएँ, कर्णालीमा गएँ। तुलनात्मक हिसाबले तपाईँहरू भाग्यमानी हुनुहुन्छ। त्यति धेरै सकस यहाँ छैन। म केही ठुलो भाषण गर्न या ठुलो कुरा गर्न तपाईँलाई आश्वासन दिन आएको जिस्टमा मैले गर्न सक्ने कुरा भनेको मैले बुझेको छु। मैले के गर्नुपर्छ, मेरा दिदीबहिनीहरू वर्षौँ वर्षदेखि दमित भएर चुलोमा मात्र सीमित भएका भन्ने एजेन्डा उठाउने हरेक दलले तपाईँहरूलाई सल्युसन दियो। सल्युसन के? त्यहाँबाट मुक्त गर्नलाई महिला मुक्त कसरी हुन्छ भन्ने कसैले भनेको छ? म गर्न सक्छु। चलचित्रमा मात्र होइन खलनायक फुट्ने, रियल लाइफमा पनि फुट्न सक्छु। मेरा दिदीबहिनीहरूमाथि मोरङ जिल्लाले मलाई जिताएर पठाएपछि मोरङ जिल्लामा कुनै पनि बहिनी रातको 12 बजे हिँड्दा कुनै कुदृष्टि कोही मान्छेले राख्छ भने त्यहाँ रेखा थापा कालीको रूप धारण गरेर आउँछ। यो मेरो तपाईँलाई विश्वास दिलाउन चाहन्छु। कुनै पनि दाजुभाइलाई मोरङभरि नै कोही पनि दाजुभाइहरू बेरोजगार भएर, निराश भएर म के गरौँ भनेर नेताको चौथो तहको झोला बोक्ने मान्छेको चाकरी गर्न म दिन्न। ती दाजुभाइलाई म मालिक बनाउने र उनीहरूलाई रोजगारी दिलाउने मेरो प्रतिबद्धता र त्यो सक्षमता रेखा थापामा छ। यहाँ के के काम भएको छैनन् मलाई राम्रोसँग थाहा छ। त्यो काम सिंहदरबारभित्र छिरेपछि मैले कसरी ल्याउनुपर्छ, कसरी टेबल ठोक्नुपर्छ, कसलाई ठोक्नुपर्छ, मेरो जनताको लागि म ठोकिदिन्छु। तपाईँले मलाई आँट दिनुहोस्। म यहाँ रमाइलो गर्न या जनतालाई जुन प्रकारले भ्रममा राखिएको छ तपाईँहरूको मत लिएर त्यो कुरीतिको अन्त्य गर्न रेखा थापाको उदय भएको छ मोरङ जिल्लामा। मोरङ जिल्लाले वर्षौँपछि आफ्नो मान्छे पाएको छ, स्थानीय मान्छे पाएको छ। मेरो अधिकार छ मोरङ जिल्लामा, म स्थानीय मान्छे हुँ। मेरा दाजुभाइ दिदीबहिनीहरूलाई सधैँभरि अन्धकारमा राखेर, सधैँ भ्रममा राखेर, सधैँ आश्वासन देखाएर अझै पनि नजाग्ने। म कसैलाई पनि गाली गर्दिनँ। म एमालेका साथीहरूलाई पनि भन्छु, तपाईँको झन्डा पनि बसेर तपाईँले सुनाइदिनु होला, यहाँ सबै हाम्रै मान्छे हुनुहुन्छ जस्तो मलाई लाग्छ, तथापि यहाँ मिडियाबाट पनि जाला। त्यो झन्डा पनि बसेर वर्षौँ वर्ष बन्दी भएर के पाउनुभयो तपाईँले र के पाए तपाईँका स्थानीय छिमेकीले, स्थानीय वासीले, दाजुभाइले, आमा बुवाले? केही पनि पाएका छैन। यो सम्भवतः यो अन्तिम चुनाव हुन सक्छ, यो अन्तिम लडाइँ हुन सक्छ। धेरै वर्षपछि युवाहरू जागेका छन्, हामी जस्तो युवालाई देशभरि नै जागेका छन्, उठिरहेका छन्, मैदानमा आइरहेका छन्। वर्षौँपछि यो युवाहरूलाई उदास बनाउनु भयो भने नि, निराश बनाइयो भने नि तपाईँहरूलाई पाप लाग्छ। जसरी सतीले सरापाएको देश भनेर पाप लागिरहेको छ अहिलेसम्म। अब सतीले सरापेको देश बनाउने होइन, सतीले सरापेको देशबाट मुक्त बनाउन चाहने हो भने हामी जस्तो युवालाई मैदानमा खेलाडी बनाउनुहोस्। तपाईँहरूलाई एउटा नमुना, वास्तवमा युवाले जित्यो भने के गर्छ भन्ने कुरा हेर्नुहोस् त। धरानको वासीहरूले के गरेर देखाए? के त्यहाँ एमाले कङ्ग्रेस थिएनन् होला? सशक्त पार्टीहरू थिएनन् होला?
धरानको जनता कति परिवर्तनको पक्षधर छ। तपाईँ काठमाडौँलाई हेर्नुहोस्, कल्पनै गरेको थिएन काठमाडौँले कि हामीलाई त, म यो मेरो गुनासो पनि हो, हामीलाई त भन्छन् कलाकार नाच्ने गाउने मान्छे, यिनीहरूले के गर्न आउँछ। हेर्नुहोस् त, एउटा नाच्ने गाउने कलाकार र साहित्यकार खेलाडीलाई बाहेक राजनीतिज्ञलाई भन्दा बढी चिन्ता हुन्छ हामीलाई यो देशको, हाम्रो धर्मको, हाम्रो संस्कृतिको, हाम्रो परम्पराको। काठमाडौँले हेर्नुहोस् त कसरी परिवर्तन गरेर देखायो, धनगढीले हेर्नुहोस् कसरी परिवर्तन गरेर देखायो। अनि हामी चोकमा, गल्लीमा, पसलमा भन्छौँ हामीले परिवर्तन गर्न त खोजेको हो, तर विकल्पै पाएनौँ। म आएको छु विकल्प भएर। मलाई सम्पूर्ण मोरङवासीको, सम्पूर्ण मोरङ जिल्लाको मलाई आशीर्वाद चाहिन्छ। तपाईँहरूले भन्नुपर्ने तपाईँहरूका आफन्तहरू होला मोरङ क्षेत्र नम्बर 3 मा, तपाईँहरूको अभियान हो यो रेखा थापा। रेखा थापा रेखा थापा होइन, रेखा थापा यो बहिनी हो, तपाईँहरूको प्रतिनिधि पात्र हो म। भोलि यस्तो नहोस् कि तपाईँको दिदी हारिरहँदा, तपाईँको दिदीलाई नजरअन्दाज गरिरहँदा तपाईँको भविष्य अन्धकार नहोस् र मैले हारिरहँदा तपाईँ आमाहरूलाई, अहिले भर्खर मेरो बच्चा बोकेको देखेको थिएँ मैले, त्यो नानीले निराश भएर बाँच्नु नपरोस्, तपाईँलाई श्राप नलागोस्। सबै आमाहरूप्रति मलाई विश्वास छ, मलाई बहिनीहरूप्रति विश्वास छ। बहिनी र आमाको मत र मन परिवर्तन हुँदैन। वर्षौँ वर्षदेखि हामी दमित भएर बाँचेका छौँ। यसको मतलब यो होइन कि मेरो दाजुभाइहरूलाई मैले आरोप लगाएको होइन। मेरा दाजुभाइ बुवाहरू त वर्षौँ वर्षदेखि जिम्मेवारी लिँदा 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 थाक्नु भएको छ। हामी पनि अब सघाउँछौँ तपाईँहरूलाई। म बुवाहरूलाई सघाउन आएको, म मेरो दाईहरूलाई सघाउन आएको। घरको जिम्मेवारी बुवा र दाईले मात्रै लिने होइन, हामी छोरीले पनि लिन सक्छौँ। हामी पनि आर्थिक अवस्थामा आफ्नो खुट्टामा उभिन सक्छौँ भन्ने प्रमाण पेश गर्न आएको। म मोरङवासी सम्पूर्ण बहिनीहरूलाई मैले हिरोको रूपमा हेर्न चाहन्छु, रियल लाइफको। म अस्ति काली पोखरीमा गएँ, यति सानो बच्चा ल्याएर तपाईँ जस्तै टप हिरोइन बन्छु भन्यो। त्यही नानी भोलि 20 वर्ष भइरहँदा म पनि यो देश हाँक्ने छोरी बन्छु भन्दा कति गर्व लाग्छ होला। मेरो अभियान त्यो बच्चाहरूको लागि हो। र अन्त्यमा म धेरै समय लिन्न, अन्त्यमा म के भन्न चाहन्छु भने यो चुनाव हिजो जस्तो थियो, व्यापार गरेको भरमा व्यापारीहरूले, डनहरूले पैसाको आडमा, पैसाको भरमा जुन प्रकारको चुनावको गतिविधि हुन्छ, अनि कुन चाहिँ गरिबको छोरा, म जस्तो गरिब मान्छे, हामी सबै गरिब छौँ, हामीले आँट्न सक्छौँ? कुनै दिन एउटा म जस्तै अर्को बहिनीले आँट्न सक्ने पैसाको मात्रै चुनाव भयो भने चुनाव एउटा गरिबको छोराले पनि उठ्ने हिम्मत राख्नुपर्छ। चुनाव पैसाको खेल हुनु हुँदैन। अब पैसामा बिक्री हुने बेला गइसक्यो। हामी दीर्घकालीन सोच राखेर आएका छौँ। म दीर्घकालीन सोच लिएर आएको छु। मेरो क्षेत्रमा, मेरो मोरङ जिल्लामा मैले गर्नुपर्ने, मैले बन्द भएका कल कारखानाहरू, मैले दिनुपर्ने शिक्षामा जुन प्रकारको एउटा हब बन्न सक्थ्यो मोरङ, स्वास्थ्यमा विभिन्न प्रकारका योजनाहरू मसँग छ। अहिले त म घोषणा गर्ने यहाँ आएको त होइन, तर म तपाईँहरूको समक्ष, तपाईँहरूको अगाडि तपाईँलाई साक्षी राखेर, मोरङवासीलाई साक्षी राखेर कसम खाएर म तपाईँहरूको मन जित्न आएको छु। मलाई एकपल्ट यो जिल्लाको सेवक बन्ने मौका दिनुहोस् र विश्वले देख्नेछ विकास भनेको के हो, साँच्चै नै नेता भनेको कस्तो हुँदो रहेछ भन्ने कुरा विश्वले इक्जाम्पल मोरङ जिल्लाको लिन्छ। यो मेरो ग्यारेन्टी हो। र यति भन्दै।